वीडियो बना हम रुसिया के उठत बा।
12 बजिसक्यो, घाम त कालो भयो। बैगुनको तरकारी नै कालो हुन्छ कि क्या हो। यहाँ भतभत उम्लिँदैछ। यसलाई चाहिँ 4 भाग लाउनुपर्छ, हामी 4 जना छौँ नि त। हालिदिन्छु यहाँ हेर्नु पराठा यसरी। ओहो जानै मान्दैन, कोर्ने कम छ। म घरमा बस्छु, म घाममा जाँदिनँ।
देखे
के उयो हुन्?
जुजु।
हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई गाइज स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी स्टार्ट भइसकेका छौँ र आजको भ्लग स्टार्ट हुँदैछ। बिहान बिहान खाना पाक्दैछ हाम्रो घरमा चुलामा, हेर्न सक्नुहुन्छ गाइज। अस्मिताले खाना पकाउँदैछिन्, यता हाम्रो सासू मम्मी बिहान बिहान। ल सासू मम्मी गुड मर्निङ भनिदिनु त। ट्राई गर्नु, ट्राई। हाई, बस यति भए पुग्यो, यतिको एक्टिभ चाहिन्छ। बाबु हाई भनिदेऊ। Hi Asmita, good morning. So guys, आजको बिहान बिहान काम पनि हाम्रो घरमा हुँदैछ। धान भकारीमा हाल्ने काम बाहिर हुँदैछ हाम्रो।
हिजो
हिजो जुन धान हामी चाहिँ ट्र्याक्टरमा ल्याएको थियौँ, त्यो ट्र्याक्टरको धानहरू चाहिँ आज भकारीमा चाहिँ हाल्न गइरहेको छ हाम्रो नाना नानीहरू।
त्यसै
you guys can C, कहाँ जानुभयो? उता भकारीमा चाहिँ भरिदिँदै हुनुहुन्छ। यता हजुरबुवा चाहिँ धान चेक गर्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भकारीमा धान हाल्दै हुनुहुन्छ। आज चिसो पनि एकदम बढेको छ यार। उहाँ चाहिँ हालिदिँदै हुनुहुन्छ। भिडियो बनाउँछिन् से हाँसे।
वीडियो बना हम रुसिया के उठत बा। किन देखे लगना
एकदम बढ़िया लाग्छ देखु त, नानारके देखु त।
किन ये राजा है ए उकरी त एते हने छिनी ना बड़ी लोग कुन कहते हमरा।
सो उहाँलाई चाहिँ भन्नुहुँदैछ भिडियो बनाउँदाखेरि चाहिँ म राम्रो ड्रेस लाएर आउँथेँ नि, यस्तो भएर आएको छ के भन्ला अरूले। अनि योसँग के खानु?
माथि छ त
माथिसम्म खान त सुँगुर गनाएको सुँगुरको मासु। हिजो यसले कुन सुँगुरको मासु ल्यायो कहाँबाट, त्यो त्यसको गन्ध यस्तो नराम्रो गन्ध थियो।
मुराले नि त
मुला धोएर दे, तरकारी छ खै मासु आज गनाउँछ गनाउँदैन भन्नाले त्यो बासी गनाएको होइन क्या गाइस, त्यो बासी गनाएको होइन कि अलिकति यसको टेस्ट चाहिँ खै मसला यसले अर्कै हाल्यो कि के हाल्यो, किनेको मसला हालिस्?
नै मासु नै छ, खालि मुरा छ। पियर गराएको
प्योर घरको जिरा पनि घरमै फलाइस्।
10 बज्न आँटिसक्यो। म चाहिँ अहिले दुध लिन जाँदैछु साथीहरू। अनि मैले खानासाना खाइसकेँ, बाबुलाई स्कुल पठाइसकेँ। साथीहरू मैले दुध लिइसकेँ, आधी सेर लिन्छु। पहिला त 1.5 सेर लिन्थ्यो साथीहरू, दिउँसो पनि खान्थ्यो नि त बाबु। अनि अहिले चाहिँ बढ्यो नि त, अनि के भन्छ राति मात्रै खान्छ। अनि दिनभरि त स्कुलमै बस्छ नि त, भात सात बेसाबानी के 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 खान्छ। अनि राति मात्रै दुध दिन्छु, 2 टाइम या 3 टाइम खान्छ बोतलमा। इक्जाम पनि आइसक्यो, हप्ता दिन मात्रै बाँकी छ, कतिखेर पढ्नु, त्यही भएर काम छिटो छिटो सिध्याउँदैछु। जति सिध्यायो भने फेरि काम थपिहाल्छ साथीहरू, के गर्नु, कामै छ सिकिँदैन मेरो। के लेख्नु गोलो गोलो अन्डा इक्जाममा, कहिले पढ्नु, रात भएपछि निन्द्रा लाग्छ। म चाहिँ घर पुगिसकेँ, नजिकै छ नि त साथीहरू। यता हजुरबा पनि खाना खाएर घाम ताप्दै हुनुहुन्छ। ल छिटो हिँड्नु मम्मी, फेरि घाम आउँछ। किन हाँस्नुहुन्छ, छिटो हिँड्नु भन्दैछु झन् त हाँस्नुहुन्छ। कहाँ हाँस्छ है? यहाँ साथीहरू जानै मान्दैन, कोर्ने कम छ। म घरमा बस्छु, म घाममा जाँदिनँ। ल छिटो हिँड्नु, ल हिँड्नु न।
देखे
के उयो हुन्?
जुजु।
अखने हाँस। ल जल्दी छ नि, छिटो हिँड्नु न। किन हँसाइ? छिटो हिँड्नु, छिटो छिटो छिटो, फेरि घाम आउँछ क्या, कतिखेर आउनु घर?
नहीं देखे वो दे दो लगे।
के फेरि अहिले घाम आउँछ क्या, छिटो हिँड्नु न। हाँस्छ कि रुन्छ पतै चल्दैन। ल हिँड्नु न हौ, जल्दी छ। अहिले फेरि पाद्नुहुन्छ। ल जल्दी छ नि। उहाँ हजुरबा पनि वेटमा छ क्या हाम्रो। जाउँ त बुना हो, कति जल्दी आइज। तपाईँ ठिक म तपाईँलाई काम गरेँ, तपाईँ बसेर बसेर साथी मात्र हिँड्नु न बाख्रा लिएर। साथीहरू हामी चाहिँ जाँदैछौँ अब खेतीतिर। हजुरबा चाहिँ जानुभयो। साथीहरू म चाहिँ साइकलमा जाँदैछु। यहाँ देख्नुहोस्, यहाँ मम्मी पनि बाख्रा लिएर जाँदै हुनुहुन्छ। साथीहरू म चाहिँ पुगिसकेँ यहाँ पहाडीमा जिराउँदैछु। उता चाहिँ हजुरबा हुनुहुन्छ माथि। साथीहरू कस्तो तिर्खा लाग्यो, म चाहिँ जाँदैछु पानी खानु। त्यो नानाहरूले पानी लाउनु भएको छ। कस्तो घाम छ हे भगवान्, मम्मी त प्यास लाग्यो। यहाँ चाहिँ विजयको सर्ट लागेको छ साथीहरू। घाम पनि छ। साथीहरू 12 बजिसक्यो, घाम त कतिखेर हुन्छ। अघि गरिरहेको थिएँ साथीहरू, घाम नभएर त्यो दालहरू झरिरहेको थिएन। अब घाम आयो, अब झार्छु। कस्तो तिर्खा लाग्यो, पानी पनि थिएन उता नानीहरूसँग। यहाँ हेर्नु साथीहरू, यो सबै दाल मार्नुपर्छ। यो यता जति छ नि उता पनि छ। कहिले हुन्छ घाम आइसक्यो। राम राम, कतिखेर घर जाने। ओ साथीहरू भर्खर आए, हेर्नु मेरो हालत कस्तो तिर्खा लाग्यो। मम्मी चाहिँ पानी ल्याइदिनु हुँदैछ अहिले। अब नुहाउँछु, कपाल सपाल धुन्छु आज, किनभने पुरा ढ्याङ ढ्याङ गरी गरेको छु नि त, पुरै धुलै धुला भएको छ। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरिसकेँ। एकछिन घाममा बस्न आँटेको थिएँ। यहाँ बाबु पनि आइसक्यो स्कुलबाट। स्कुलबाट आउने बित्तिकै बेस्ता चाहियो मलाई। पैसा लिन्छ आइज न। ओ म त फ्रेस भइसकेँ। के भयो? अब त खोल्नु नै पर्छ त, के खुलो त खुलो, के भयो? आफ्नो कोठा छ। के चाहियो? बेसा। उसलाई आउने बित्तिकै स्कुलबाट बेसा चाहियो। स्कुल गए बापत उसलाई बेसा चाहियो, नत्र स्कुल जाँदिनँ। स्कुलबाट आयो भने बेसा चाहियो उसलाई। उफ कस्तो टाउको धोए साथीहरू, यस्तो चिसो जाडो भयो। घाम ताप्छु भन्दा घाम पनि छैन अहिले राम्ररी। पुरै फोहोरै फोहोर थियो नि त टाउकोभरि साथीहरू। आज बेसा खानु हुँदैन बाबु ल, चक्लेट नखाऊ ल। के खाने स्कुलमा भन् त, के खाने दोकानमा? यिनीहरू होइन, जाडो हुन्छ त यिनीहरू बढी के भएर हो। के खाने दोकानमा भन् त? बेसा त के बेसा खाने?
सुगर
हे के भन्छ यसले? चक्लेट नखा ल बाबु, बाबाले कस्तो गाली गर्नुहुन्छ राति खोकी भयो भने।
सुगर
बिस्कुट लि ल, फेरि भात खान्छस् नि? बेसा खाएपछि भात खान्छस् नि? के खान्छस्? भात। आज स्कुलमा के के पढायो भन् त? के के पढायो भन् त स्कुलमा?
O A H A H
बाबु सय थुङ्गा पढेर सुना त साथीहरूलाई
साय सुङ्गे
राम्ररी।
नेपाली सरका बुढका पहिले लेखा म्याती नाना काली बगीचीका कोटी कोटी रस्ता हामी दया दया ने ला
सिद्धियो? यति नै थियो, अझै राम्ररी हौ।
साय सुङ्गा तुर्का
फेरि ज्ञानी बाबु यसरी पढ्दैन नि त, राम्ररी सबैजनाले हेर्छ हामीलाई, राम्ररी पढ।
साय सुङ्गा हामी वैद्यमाना नेपाली सरका पुर्खा पहिले लेखा मेती नाना काली प्रकृतिका कोटी कोटी रस्ता हामी दया दया नेपाल।
ल गुड। मेरो बाबुले आउँदो रहेछ त नेसनल एन्थम आउँछ त, सय थुङ्गा कस्तो मजाले आउँछ होइन? अझै के के पढाउँछ? एबिसिडी पढा त सुन।
A B C D E F G H I J K L M N O P
N B. अनि म त तिमीलाई सबै थोक सोध्छु ल। तिम्रो नाम के हो?
Newar Biswas.
Good. साथीहरूलाई पनि सोध्छु, सबैका देख्छु सबैका। अनि तिम्रो बाबाको नाम के हो? राम्ररी भन्न, अनि दोकान लग्छु, अनि दोकान लग्छु पहिला। ल यो त बिन बेसा खाइ बस्दैन, बेसा खिलाउनु पर्छ साथीहरू, अनि मात्रै पट्याइ पट्याइ होमवर्क गर्नुपर्छ, पट्याइ पट्याइ स्कुल पठाउनु पर्छ साथीहरू।
स्कुल जाने बेलामा पनि के भन्छ, म स्कुल जान्छु तर उताबाट फर्किएपछि मलाई बेसा चाहियो। ल जा, के के लिस रे, के के लिस यहाँ देखा त, यहाँ आउनु साथी कति बेसारी यसले। ला बाबु मेरो गोरु पनि कहाँ भागो, एउटा मात्रै छ, कहाँ गयो एउटा? अब कहाँमा खोज्नु साथीहरू? अब म चाहिँ खोज्न जाँदैछु, उता घरको पछाडि गयो क्या, उतातिर चाहिँ छैन, अब कहाँ गयो? के खानुहुन्छ? आज अन्डा पकाउँछु साथीहरू, अन्डाको झोल। अन्डा मेरो घरमा धेरै अन्डा छ, किनभने कुखुराहरू पनि पार्छन्, हाँसहरू पनि पार्छ, त्यही भएर धेरै अन्डा छ। के गर्नु, विजयले भन्छ नबेच्ने खाने मात्रै, बेकारमा जहाँ किन्छु मासु या तरकारी बरु अन्डै खान्छु, यस्तो महँगो जमाइमा महँगो छ तरकारी पनि, त्यही भएर अन्डा पकाउँछु साथीहरू। अन्डा करी खाने कि बैगुन खाने मम्मी? बैगुन। ए मम्मी बैगुन र अन्डाको झोल खाने? बैगन अन्डाको झोल थियो है, बैगन डिमा झोल खानुहुन्छ? के भयो त? के भयो? बैगन खा, बैगन ढुमा। ए बैगन र अन्डा खानुहुन्छ। अब बैगन म हेर्न जाँदैछु साथीहरू, बाढी छ कि छैन। जाम बाबु बाढी जाने? साथीहरू म चाहिँ बाढी जाँदैछु बैगन टिप्न। बैगन पनि छ कि? ए अन्डामा साथीहरू यो मिलाउनु पर्छ, लसुनको पात मिठो हुन्छ, लसुनको पात आज लग्छु। बाढी पुगिसके, अब बैगुन छ कि छैन खोज्नुपर्छ। साथीहरू मैले बैगन टिपिसकेँ, अब लसुनको पत्ता टिप्छु, लसुनको पत्ता टिप्छु साथी। भयो, अनि अन्डामा मिलाउनु पर्छ। म चाहिँ लसुनको पात टिप्दैछु है त। कस्तो साथीहरू म चाहिँ ल्याइसकेँ टमाटर, ए टमाटर भन्छु धनियाँ अनि लसुनको पत्ता अनि बैगुन टिपेर अनि अहिले चाहिँ बैगुन र अन्डाको झोल पकाउँछु। मलाई मिठो लाग्छ साथीहरू। साथीहरू यहाँ राखेको छु मैले अन्डा। जोई एक दिनमा यति आउँछ अन्डा साथीहरू, एक दिनमा यति हाँस अनि कुखुराले यति पार्छ। यो एक दिनको आजको अन्डा हो। फेरि सबै खाइदिन्छु साथीहरू, त्यस्तो नसोच्नु। सोचिरहेको थिएँ आज बेच्छु, अघि आएको पनि थियो बिहान, अनि विजय भन्नु ए के बेच्ने खाने बरु चारवटा अनि एउटा बाबुको लागि, यो बाबुको लागि पाँचवटा, पाँचजना पाँचवटा। यसमा केल्ला छ साथीहरू, केल्ला यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, केल्ला आज बिहान काटेको थिएँ, देखिँदैन त हौ। ए यसमा पनि केल्ला नै छ, यता यहाँ पनि केल्ला नै छ साथीहरू, बेच्न जानुपर्छ। यहाँ यो केला साथी सानै सानै छ, ऊ भएको छैन क्या, मतलब टाइम पुगेको छैन पाक्नलाई, अनि रुख नै सर्न आँटेको छ अनि काट्दै, त्यही भएर पाक्न दिएको छु। साथीहरू पहिला चाहिँ बाबुलाई खाना खिलाउँछु, किनभने स्कुलबाट आउँछ थाकेर आउँछ, सुतिहाल्छ छिटै, बिना कुनै दिन त बिना खाना खाइकन सुत्छ, त्यही भएर उसलाई चाहिँ अन्डा आलु भात दिँदैछु खानालाई। पहिला यसलाई खिलाउनु पर्छ अनि म मात्रै खाना पकाउँछु। बाबु खाना होला, केला खानु त काँचै छ, काँचै छ बाबु, नै खो एउटा रिमान्से काँचै छ बाबु, नै खो, साँझ खोकी किन खेल्छु नै खो। साथीहरू बाबुलाई खाना खिलाइसकेँ मैले, अब उसलाई चाहिँ निन्द्रा लाग्यो। सुत्ने बाबु, सुत्ने एकछिनमा सुत्ने ल, म खाना पकाएपछि ल। ल बाबु ल, म खाना पकाउँछु ल। खानासाना खायो मैले, खुवाइसकेँ, अब म चाहिँ खाना पकाउँदैछु साथीहरू चुल्हामा। अनि साथीहरू मेरो बाबु चाहिँ भ्लग बनाउँछ अरे, ल बनाऊ, म ममालाई बनाऊ ल भ्लग। के भयो? पानी।
हेलो
हेलो ममालाई भ्लगमा आइदिँदैछ बाबुले, के गर्दैछु म? ल ल बोल नि, खै बोल्छ त, बोल्दा त कि खै बोल्छ है?
हेलो गाइस, देख्नुहोस्
यहाँ देख्नुहोस् बाबुले खाना खाइसक्यो। अझै अझै देखा न, यता मलाई देखा न। यहाँ देख्नुहोस् साथीहरू, यता यहाँ देख्दैछु साथीहरू, म चाहिँ खाना पकाउँदैछु। के के टिपेर ल्याएको छु, के बनायो यहाँ?
के बनायो रे?
बैगुन।
के कति बनाएको छ रे?
के ए बैगुन यो आफ्नो आपन नै टोलबी
याद के बनाउनुहुन्छ? ए भगवान, के बनाउनुहुन्छ?
यो
मेहरू मर्दछु रे। के बनायो?
बैगुन र अन्डाको झोल खाने। तिमीले त खाइसक्यौ।
ए भगवान, म पनि खान्छु।
ए भगवान, ए ल ओके हुन्छ,
त्यो के बनायो रे? यार कति बनायो रे? यो यिनीहरू
मिठो लाग्छ। साथीहरू अब भात त पाकिसक्यो। अब आलु यो के भन्छ यो त मैले भात त पाकिसक्यो साथीहरू। अब चाहिँ बैगुनको पालो झोल बनाउने अनि त्यसमा अन्डा हाल्ने। त बैगुन कसरी पकाउने सबैलाई त थाहा नै होला। यसरी तेल हाल्नुपर्छ। अनि साथीहरू यो कराई किन कालो छ, यो यसमा खालि त्यही माछा मासु अन्डाहरू मात्रै पकाउँछ नि त, त्यही भएर त्यो तेल दिएँ। आफ्नो मनले जति दिँदा नि हुन्छ। लसुनको पात अनि प्याज। ल ल तिमी पनि बनाउन पक्न, मलाई बनाउन देऊ न। साथीहरू यसमा चाहिँ मैले सब थोक प्याज के भन्छ धनियाँ अनि लसुनको पात अनि तल प्याज पनि हालेको छु। साथीहरू यता चाहिँ कालो भयो, बैगुनको तरकारी नै कालो हुन्छ कि क्या हो। यहाँ भतभत उम्लिँदैछ, झोल पातलो भयो साथीहरू। यसलाई उमाल्नुपर्छ। अब यसलाई अलिकति अर्को बटुकोमा राख्नुपर्छ, किनभने हजुरआमा त खानु हुँदैन अन्डा, त्यही भएर हजुरआमालाई बेग्लै राखिदिन्छु बटुकोमा। साथीहरू मैले हजुरआमाको लागि यहाँ राखिदिएको छु बटुकोमा। उम्लिँदैछ, अन्डा उम्लिसक्यो। अब अन्डा पकाउँछु यो तवामा। अघि अब चाहिँ अन्डा पकाउँछु साथीहरू। मैले सब थोक दिइसकेँ, यहाँ तवा पनि रेडी पारिसकेँ, यहाँ अन्डालाई पनि घोलिसकेँ। अब पकाउने आँटेको छु। ल के थियो त्यहाँ तेल मोटो भएन, फेरि मोटो भयो भने साथीहरू पाकिँदैन नि त, त्यही भएर पातलो बनाउँदैछु, भित्र काँचै हुन्छ नत्र। अबे कस्तो तातो भयो। साथीहरू मैले अन्डालाई पल्टाइसकेँ। अब यसलाई चाहिँ 4 भाग लाउनुपर्छ, हामी 4 जना छौँ नि त, 4 भाग लाउनुपर्छ साथीहरू। कस्तो पराठा जस्तो कि पिज्जा जस्तो भयो साथीहरू, के जस्तो लागिरहेको छ। अब पाकिसक्यो, अन्डाको पालो गयो। अब दिन्छु यहाँ हेर्नु पराठा यसरी। ओहो ला टुटै हौ। ल हेर्नुभयो साथीहरू, बैगन र अन्डाको झोल एकदम मिठो हुन्छ, आउनु होला खानालाई। धनियाँ हाल्छु, माथिबाट धनियाँ हालिदिँदैछु साथीहरू, भइहाल्यो। अनि साथीहरू यहाँ हेर्नु न, हातमा फोकालेको छ। यहाँ हेर्नु न साथीहरू, मैले के भन्छ बिहान गएको थिएँ नि खेतमा त्यो कालो दाल उगर्न, कस्तो फोकालो यता यो हातमा हेर्नु न छिट्टै। अनि यता पनि यहाँ हेर्नु त कोतार्यो कता गई, रातो रातो देख्नुहुन्छ नि, के के हुन्छ के के हुन्छ। अनि साथीहरू भात चाहिँ मस्काइहाल्छु म चाहिँ राति नै, किनभने अहिले त त्यति जाडो पनि लाग्दैन काम गर्दा गर्दा।
गर्मी नै लाग्छ बिहान त, बापरे उठ्यो भने यति चिसो लाग्छ कि पानी छुन मन लाग्दैन, यसो घुर्ता पो बस्छु। त्यही भएर म चाहिँ अहिले नै भाँडासाँडा मोलिहाल्छु। अहिले त राम्रो पनि लाग्छ क्या, गर्मी गर्मी आउँछ नि त काम गर्दा गर्दा, त्यही भएर। यहाँ बैगुन अन्डाको त। हस् त साथीहरू, मेरो खाना पनि पाक्यो, बैगुन र के भन्छ अन्डाको झोल पनि पाक्यो, खाना पनि पाक्यो। अब खाने पालो, अब खान्छु। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला। Bye, good night. अब खाएर सुत्छु। गुड नाइट सबैलाई, have a sweet dream.